गरेको विश्वासमा चाहिँ म त्यतिखेर म काँचो आलु काँचो थिएँ।
हजुर।
आलु काँचो हुँदाखेरि अनिखेर यहाँ बाबु बाजेले सुँगुर ल्याएर खान्थ्यो होइन त।
सुँगुर ल्याएर, हजुर।
सुँगुर ल्याएर खाएपछि अनिखेर मलाई के भन्यो, म चाहिँ नखाने।
नखाने।
नखाएपछि अनिखेर आलुको चाना मिसाएर दिएपछि म एकदम बौलाएँ।
बौलाएँ।
बौलाएँ, 7 दिनसम्म बौलाएँ। बौलाएपछि अनिखेर मेरो घडी पनि हरायो, पैसा नि हरायो।
हजुर।
अनिखेर मलाई बेसखरी कम्प दियो।
दियो।
कम्प दिएपछि अनि म आएँ।
आएँ।
बौलाएर आएपछि अनिखेर यो दियोमा अनिखेर परमेश्वर म तिन धार म भाग्छु, मलाई चट बेसी गराइदेऊ, अपराधीको छेनास गराइदेऊ भने मैले।
हजुर।
त्यो भनिसकेपछि मलाई चट छोड्यो है।
हजुर।
चट छोड्यो। त्यसको महिनामा अनिखेर मलाई सानो सानो मुद्दो लाग्यो।
लाग्यो।
यो वनको डेफुहरूको सबैको गाउँको वनको उसमा लगाएर मलाई बैठक गराएँ, कागज गराएँ, यसलाई चरीकोट लानुपर्छ, यो सुँगुर नखाने कहाँसम्मको भने है।
हजुर।
भनिसकेपछि अनिखेर अनि बुढापाकाले यहीँ मिलाएँ। मिलाएपछि त्यसको एक महिनाभित्रमा फेरि घर बनाउने काम पऱ्यो माइलो बाबुको।
हजुर। हजुर।
अनि घर बनाउने म त गाह्रो लाउँथेँ, त्यतिखेर दुखी हामी, केही पनि थिएन।
हजुर। हजुर।
अनिखेर एउटा जिर्मे जाँड खा भने, जिर्मे जाँड म खान्न, त्यो दिन शनिबार छ, पञ्चमी दिन छ, म खान्न भने मैले।
हजुर।
भनिसकेपछि तँ नखाए नखा भनेर अनिखेर दुईवटा काका बाबुले जिर्मे जाँड खाएर अनि यो के दुधिलोको वृक्ष नेवारको घाँस झार्नुभयो है।
हजुर। हजुर।
घाँस झारेपछि त्यसो नगर, मुद्दो लाग्ला, मामलो लाग्ला, के के होला, भङ्गा होला भने मैले।
हजुर।
भनिसकेपछि तेरो कुरा त खुब जान्ने मभन्दा भने।
हजुर।
भनेपछि बेलुका 11 बजेको टाइममा सेतो बाघ आएर
बाघ आएर।
अनि 11वटा बाख्रा टाकटुकै सिद्ध्याइदियो।
सत्य कुरा हो यो?
सत्य कुरा, देवी साँची, देवी साँची सत्य कुरा।
देवी साँच्ची। हजुर। हजुर।
अनि म अनि 11वटा बाख्रा अनि माइलीमा बेसगरी करायो।
11वटा बाख्रा।
त्यतिखेर भर्खर माओवादी निस्क्यो भन्ने हल्ला गर्थे।
हजुर।
मार गएर बुढीले भनेर कुद्दै जाँदा त बाघले एउटा बोको बोकेर कुद्यो।
हजुर।
अनि म संसार खोजेँ, त्यो बोको भेट्नै सकिनँ। अनि त्यहाँबाट फेरि पछि त्यसको पछि 3 दिन पछाडि एउटा गोरु खाइदियो बाघले।
हजुर। बाघले। हजुर।
त्यहाँबाट त्यसको अनि 15 के अरे 10 महिना पछाडि फेरि घाँस काट्नेको अनिखेर रगत पच्चे भएर मृत्यु भयो।
सत्य घटना हो।
सत्य देवी साँची।
गुरुदेव, यो लगभग यहाँ हजुरले थाहा पाए अनुसार देवी विराजित भएको अथवा देवी मानेको तपाईँले थाहा पाएको चाहिँ कति भयो?
मैले थाहा पाएको त म 2020 सालको, अनि मैले थाहा पाएको चाहिँ कति 14 वर्षदेखि यस्तो छ अरे भनेर बाबुसँग सानो सानोमा बाहुन लिएर पढाउँथेँ।
हजुर।
अनिखेर बाहुन गुरुले भन्थे, बाबु बाबु यसो यसो गर, तँलाई देवता आउँछ छुन्छ, गणेश पूजा गर, लक्ष्मी सरस्वती पूजा गर, ओम नमाए ब्रह्मदेव विष्णुदेव भन्, गुरुदेव भन्, ओम नमाए मङ्गलम भगवान् विष्णु भन्। अनि त्यहाँबाट फेरि पछाडि के भन्यो, ओम नमाए वासुदेव देवकी श्रीकृष्ण राधाकृष्ण गोविन्द हरे मुरारी भन्, बत्ती बाल, अनि सेतो रातो लुगामा सानो जनै हाल, अनि 5 पैसा हाल, अनि भेटी सिन्दुर हाल, सुपारी हाल, ल ढोकामा झुन्ड्या भनेको थियो। त्यहाँदेखि पनि विश्वास भयो, अनि एकदम विश्वास भयो। त्यहाँबाट फोकझार गर्दा पनि यताउता चटचटै हुने भयो।